सम्पूर्ण नेपाली मनहरू, नेपाली संघ संगठन, सामाजिक धार्मिक संगठनका साथीहरू, आज हामी यहाँ एउटा दुःखद खबरको दुःखद घटनालाई लिएर आज हामी यहाँ एकत्रित भएका छौँ। हजुरहरू सबैलाई अवगत भएकै छ, राजु विकजीको परिवार 14 सितम्बर 2025 को हिमाचल राज्यको कुल्लु मनालीमा सिलिन्डर ग्यास लिक भएर आगजनीमा उहाँहरू पुरा परिवार जल्नुभएको थियो, घाइते हुनुभएको थियो, जसमा विभिन्न सङ्घ सङ्गठन, उहाँका परिवारजन, उहाँका चाहिँ अङ्कल सबैले चाहिँ पिजिआईका डाक्टरहरू, सपोर्टिङ स्टाफहरू, नर्सहरू धेरै प्रयास गर्नुभयो सबैले। र बच्चाहरू त बचाउन चाहिँ डाक्टरहरूको प्रयास, कोसिस, हजुरहरूको साथ सपोर्टले बच्चाहरू चाहिँ अहिले जीवित हुनुहुन्छ र स्वास्थ्य लाभको पनि कामना प्राप्त गरिरहनु भएको छ। दुःखको कुरो राजु भाइलाई डाक्टरहरूको प्रयास, हजुरहरू सबैको प्रार्थना, दुवाले पनि बचाउन सकिएन र आज हिजो राति 10:30 बजे उहाँको देहान्त भयो र उहाँको देहान्त भइसकेपछि आज हामी सबै उहाँको अन्तिम संस्कारमा, अन्तिम यात्रामा आज यहाँ समावेश भयौँ, सामेल भयौँ र सबैले उहाँको अन्तिम यात्रामा सामेल भएर उहाँलाई अग्नि पनि दियौँ। र अब हामीले एउटा आहुति दिएर उहाँलाई चाहिँ अग्नि त दियौँ, तर उहाँको परिवारमा उहाँका बच्चाहरूको लामो इलाज अझै चल्न बाँकी छ। पिजिआईमा उहाँलाई झन्डै 2-2.5 महिना अझै पिजिआईमा राख्नुपर्ने स्थिति रहेको छ। सानो बच्चाको अझ धेरै चाहिँ केयर गर्न पर्ने र धेरै चाहिँ इलाजमा खर्च आउने डाक्टरहरूको अनुमान रहेको छ र अन्य बच्चाहरूलाई पनि कमसेकम ठिक भएपछि पनि उहाँहरूको घरमा कमाउने व्यक्तित्व नभएको कारणले, घरको आर्थिक कमजोरी स्थिति नाजुक भएको कारणले तपाईँ हामी सम्पूर्ण यहाँ उपस्थित नेपाली मनहरू, सहयोगी मनहरू सबैले आफ्नो आफ्नो क्षेत्रबाट विभिन्न धार्मिक सामाजिक सङ्घ सङ्गठनहरूले जो प्रयास गर्नुभएको थियो त्यो प्रयासलाई अझ अगाडि निरन्तरता दिँदै आउने भविष्यमा पनि उहाँहरूलाई सबैले सहयोग गरिदिनु होला। र जो पिजिआईमा जान सक्नुहुन्छ उहाँ गएर उहाँहरूले चाहिँ उहाँको पिताजी हुनुहुन्छ, उहाँको चाचा हुनुहुन्छ, अङ्कल, उहाँहरूलाई चाहिँ गएर भेटेर उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। र हाम्रो ललित गिरी भाइले चाहिँ स्क्यानर सहित प्रचार गरिराख्नु भएको छ, सोसल मिडियाहरूमा राखिराख्नु भएको छ। हामीले चाहिँ स्क्यानरमा पनि हामीले गुगल पेको मार्फत अथवा चाहिँ नेट ब्याङ्किङको मार्फत पनि उहाँहरूलाई सहयोग, आर्थिक सहयोग गर्न सकिन्छ। सबभन्दा ठुलो अहिले आर्थिक सहयोगको आवश्यकता छ। र आज पनि जो जो हाम्रा दानी मनहरू हुनुहुन्छ, जो जो दानी सज्जनहरू हुनुहुन्छ, उहाँहरूले पनि आफू जान नसके पनि आज यहीँबाट भए पनि यहाँहरूलाई चाहिँ जो उचित आफूले सक्दो सहयोग गर्न सक्नुहुनेछ। यही मैले चाहिँ तपाईँहरू सबैलाई प्रार्थना गर्न चाहेँ। आज हामी कुनै चाहिँ सङ्घ सङ्गठनको, धार्मिक सङ्घ सङ्गठनको तेरो मेरो नभएर हामी सबै आज एउटा नेपाली मन भएर आफ्नी मातृभूमिको माया, मातृभूमिबाट चाहिँ मातृभूमिका एउटा पुत्रले आज चाहिँ जो दुःख पाए, जिनको घरमा जो कष्ट भयो, जो घटना भयो, दुर्घटना भयो, त्यो दुर्घटनामा हामी सबैले चाहिँ साथमा साथ, काँधमा काँध मिलाएर, हातमा हात मिलाएर उहाँहरूको औँली पक्रेर उहाँहरूको इलाजमा हामी सबैले चाहिँ सहयोग गरौँ। सबैलाई चाहिँ मैले यही अपिल गर्न चाहन्छु। र आज यहाँ नभएर यहाँ नआउनुभएका, आउन नसक्नुभएका उहाँहरूलाई पनि कुनै कारण होला, ड्युटी होला, अन्य केही कारणले यहाँ आउन सक्नुभएको छैन, उहाँहरूलाई पनि विनम्र अनुरोध छ कि उहाँहरूले पनि आफ्नो आफ्नो क्षेत्रबाट सहयोग गरिदिनु होला र यहाँहरूको परिवारलाई इलाज र अगाडि चाहिँ केही समयको लागि भए पनि हामीले चाहिँ उहाँहरूको फ्युचरको लागि मैले पनि विभिन्न सङ्घ सङ्गठनहरूमा अथवा यहाँका एनजिओहरूमा नि कुरा गरिराखिएको छ। हामीहरू जहाँ जहाँ कार्यरत छौँ, रेड क्रसबाट हुन्छ कि होइन, विभिन्न अब सामाजिक सञ्जालहरूबाट हुन्छ, कहाँबाट चाहिँ यहाँहरूलाई हामीले मद्दत पुर्याउन सकिन्छ, त्यो मद्दतको लागि हामी सबैले अपिल गर्ने नै छौँ भन्दै र अब हामी राजु विकजीको आत्मशान्तिको लागि परमपिता परमात्माको श्रीचरणमा उहाँको वास होस्, उहाँको आत्मालाई शान्ति प्राप्त होस्, उहाँलाई चाहिँ दुःख कष्ट नपरोस्, वैकुण्ठको मार्ग उहाँको प्रस्थ रहोस्, उहाँलाई चाहिँ रस्तामा कुनै अडचन नआओस्, भगवान्ले आफ्नो श्रीचरणमा उहाँलाई बास दिनु हुनेछ भन्दै उहाँको आत्मशान्तिको लागि 1-2 मिनटको लागि सबैलाई मौन धारण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। ल समय अब हाम्रो।
सुरु हुन्छ। शान्ति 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 सुशान्तिरो भव।